अहिलेको समयमा हामी आफ्नो स्वास्थ्यप्रति सचेत हुन थालेका छौँ। अहिले हामी धेरै व्यक्तिहरू बिहान मर्निङ वाकमा निस्किन्छौँ अथवा अलिकति भए पनि बिहान बेलुका शारीरिक व्यायाम अथवा हिँड्ने बानी बसाल्ने गर्छौँ। छिटो छिटो तीव्र गतिमा हिँड्दा शरीरका भित्री अङ्गहरूको राम्रो व्यायाम हुन्छ। यसले फोक्सो, मुटु, रक्त प्रवाह, श्वास प्रश्वास क्रियालाई सकारात्मक प्रभाव पार्ने काम गर्छ। साथै जोर्नी र मांसपेशी बलियो बनाउँछ। बिहानको समयमा आधी घण्टा जति हिँड्दा शरीरमा राम्रोसँग पसिना आउँछ। तर अहिलेको समयमा हामीहरू यस्ता पनि छौँ जो मर्निङ वाक गर्छौँ तर हातमा मोबाइल चलाइरहेका हुन्छौँ। मोबाइलको साथमा हामी बिहान दौडिने गर्छौँ। के मोबाइल चलाउँदै दौडिनु राम्रो हो त? पक्कै पनि होइन। बिहानको यात्रामा अर्थात् मर्निङ वाकको समयमा दुवै हात तल र माथि गरेर चलायमान बनाउनु पर्छ। यस्तो अवस्थामा सम्पूर्ण हात र मांसपेशीहरूको व्यायाम हुन्छ। यदि हामी मोबाइलको प्रयोग गर्छौँ भने हाम्रो हात चलायमान हुँदैन। एउटा हातमा मोबाइल समातेर हिँड्दा दुई हातको सन्तुलनमा असमानता हुन्छ। अझै भनौँ, मांसपेशीको सन्तुलन हुँदैन र मांसपेशीमा दुखाइ उत्पन्न हुन्छ। हिँड्दा हाम्रो मेरुदण्ड सधैँ सिधा हुनुपर्छ। मोबाइल चलाउँदै हिँड्दा हाम्रो ध्यान त्यसतर्फ हुन्छ। लामो समयसम्म हातमा मोबाइल लिएर हिँड्दा अर्थात् मोबाइल चलाउँदै हिँड्दा टाउको झुकाइएको हुन्छ, जसले हाम्रो शरीरको मुद्रा बिग्रिन सक्छ। लामो समयसम्म गलत तरिकाले हिँड्नाले हाम्रो शरीरको मुद्रामा असर गर्छ। यस अवस्थामा यो समस्याको कारण त्यही मोबाइल बन्न सक्छ। त्यसैले हिँड्दा मोबाइलको प्रयोग गर्न बन्द गर्नुपर्छ। हिँड्दा हाम्रो सबै ध्यान शरीरमा मात्र हुनुपर्छ, तर मोबाइलको प्रयोग गर्दा यो सम्भव हुँदैन। हाम्रो ध्यान मोबाइलमा रहन्छ, जसको कारण मनको एकाग्रता समाप्त हुन्छ।